हेलो, नमस्ते। आजको हाम्रो टपिक आयो इन्ट्रान्स प्रिपरेसनभित्रको अन्तर्गतको आजको हाम्रो टपिक भनेको म्याट्रिसेस रहेको छ। अब म्याट्रिसेस भनेको यसले हाम्रो आईको इन्ट्रान्समा 2 देखि 4 मार्क, म्याट्रिसेस एन्ड डिटर्मिनान्ट्स भनेर 2 देखि 4 मार्क यसले कभर गर्छ। अब यो भनेको 2-4 मार्क भनेको इजी मार्क्स हो। जहिले पनि हामी यो मार्क इजिली ल्याउन सक्छौँ। किन ल्याउन सक्छ भन्दाखेरि यो टपिक हामीले बच्चैदेखि 6-7 क्लासदेखि पढ्दै आएको छौँ र त्यसमा केही नै फरक छैन। हामीले यहाँसम्म जति पढ्यौँ त्यतिकै कुरा सोध्ने गर्छ र यो जो कन्सेप्ट हामीलाई थाहा छैन, इफ थाहा छैन भने हामी यो यहाँ इजिली कभर गर्न सक्छौँ, किनभनेको यो एकदमै धेरै इजी कन्सेप्ट हो। अब ल ओभरभ्यू अफ म्याट्रिक्स, हामी म्याट्रिक्सको अलि ओभरभ्यू गरौँ न त। अब डेफिनेसन भनेको हामीलाई सबै थाहा छ, सबैलाई थाहा छ के छ, rectangular arrangement of rows and columns in definite orders भनेको म्याट्रिसेस हो। डेफिनेसन भनेको यति हो। हामीले डेफिनेसनको काम पनि छैन खासै। अब हामीले एउटा अझै अब मैले एउटा इक्जाम्पल मात्रै सम्झाउन खोजेँ। इफ मेरो म्याट्रिक्स ए छ, एउटा म्याट्रिक्स इक्जाम्पल मेरो म्याट्रिक्स छ, अब A 1 2 3 4 5 6 7 8 9 भनेर एउटा म्याट्रिक्स छ भने मैले अब यहाँ के गर्छु भन्दाखेरि यो 1 भनेको मैले यसलाई एलिमेन्ट भन्न सक्छु। यो भनेको हाम्रो भित्रको 1 2 3 4 5 6 7 8 9 भनेको सबै यो म्याट्रिक्सको एलिमेन्ट हो। अब रो भन्दाखेरि यो भनेको हाम्रो यो हरिजेन्टल लाइनमा आउने भनेको यो रो हो। यस्तै नै हाम्रो यो भनेको यो तल भर्टिकल लाइनमा गएको कुरालाई हामी कलम भन्ने गर्छौँ। भनेको अब रोज एन्ड कलम भनेको यति हो। अब अर्डर अफ म्याट्रिसेसमा जाँदा मैले इफ कुनै म्याट्रिक्सको मैले नम्बर अफ रोज भनेको एम माने र नम्बर अफ कलम्स भनेको एन माने भनेको यसको हामीले अर्डर के लेख्न सक्छौँ भन्दाखेरि order is equal to M by N। M into N हामी यस्तै पढ्दाखेरि त्यस्तै नै देखिन्छ, तर अर्डर पढ्दाखेरि हामी यसलाई एम बाई एन भनेर भन्छौँ हो। अब यति भनेको हाम्रो अर्डर हो। अब representation of matrix, representation of matrix भनेको मेरो फर्स्ट कुरा भन्दाखेरि कुनै कुनै म्याट्रिक्सको नाम, जस्तै मैले यहाँ ए लेखेको छ नि, कुनै पनि म्याट्रिक्स जहिले पनि सुरु हुँदा म्याट्रिक्सको नाम चाहिँ हामी क्यापिटल लेटरबाट डिनोट गर्छौँ। जस्तै मैले एउटा यो लिएँ अनि ए is equal to अब के हुन्छ भन्दाखेरि ए मैले लिएँ। अब ए भनेको मैले एउटा म्याट्रिक्स फेरि लिएँ भने A11, A12, A13, A21, A22, A23, A31, A31, A32 अनि A33 लिएँ। भनेको यो हाम्रो एलिमेन्टको रिप्रेजेन्टेसन हो। अब मैले A11 गरेँ भने यो सानो लेटरले हामीले एलिमेन्टलाई जनाउँछौँ, भनेको यो ठुलो ए म्याट्रिक्सको एउटा ए एलिमेन्ट हो। अनि यो 1 1 भनेको 1 1 भनेको यो भनेको फर्स्ट रो, त्यो म्याट्रिक्सको फर्स्ट रो र फर्स्ट कलमको एलिमेन्ट हो। जस्तै मैले यो म्याट्रिक्समा गएँ भने यो हाम्रो फर्स्ट रो र फर्स्ट कलमको यो एलिमेन्ट हो, त्यही भएर यो म्याट्रिक्समा मैले A11 भनेको 1 लेख्न सक्छु हो। यति हो। जस्तै अर्डरको कुरा गर्छौँ भने यहाँ हाम्रो 1 2 3वटा रो हो, 1 2 3वटा कलम पनि छ भने यो म्याट्रिक्सको हामी अर्डर 3 बाई 3 लेख्न सक्छौँ। अब हामीले म्याट्रिक्सको पछाडिको कुराहरू कम्प्लिट गऱ्यौँ। अब अगाडि जाँदाखेरि हाम्रो अर्को टपिक छ operation on matrices. Operation on matrices भनेको म्याट्रिक्समा हामी के के गर्न सक्छौँ त, के के एडिसन जस्तै भयो, सब्ट्र्याक्सन भयो, मल्टिप्लिकेसन भयो, डिभिजन भयो, त्यस्तै हामी के के गर्न सक्छौँ त। अझै म्याट्रिक्सको पनि आफ्नो आफ्नो अपरेसनहरू छ। त्यस्तै मैले अब सुरुवात गर्न चाहिँ एडिसन एन्ड सब्ट्र्याक्सनबाट गरेँ। एडिसन एन्ड सब्ट्र्याक्सन भनेको कुनै पनि दुईवटा म्याट्रिक्स तब नै एड हुन्छ र सब्ट्र्याक्ट हुन्छ जब दुवैको अर्डर सेम हुन्छ। दुवैको अर्डर सेम र त्यसपछि दुवैको अर्डर सेम भएपछि एडिसन र सब्ट्र्याक्सन हुने हो। र एडिसन र सब्ट्र्याक्सनमा हुँदा पनि त्यसको रिस्पेक्टिभ एलिमेन्टले मात्रै हामी एडिसन र सब्ट्र्याक्सन गर्न सक्छौँ। जस्तै यहाँ ABCD भन्ने एउटा म्याट्रिक्स छ, 1 2 3 भन्ने म्याट्रिक्स छ, दुइटै यसको म्याट्रिक्स अफ 2 अर्डरको हो, सेकेन्ड अर्डरको हो। अब दुइटैमा मैले ए भनेको हाम्रो फर्स्ट फर्स्ट एलिमेन्ट हो, 1 भनेको फर्स्ट फर्स्ट एलिमेन्ट हो, भनेको अर्को म्याट्रिक्स जब एडिसन भएर यो म्याट्रिक्स आउँछ भने त्यही रिस्पेक्टिभ एलिमेन्ट जोडिने हो। त्यस्तै नै बी छ र 2 छ भने बी प्लस 2 छ। सिमिलरली नै सब्ट्र्याक्सनमा पनि त्यस्तै हुने हो। अब यो खासमा हामीले धेरै पढिराख्नुपर्ने कुरा होइन, यो हाम्रो भनेको बच्चा खेल जस्तै हो। अब मल्टिप्लिकेसन भनेको हाम्रो दुई किसिमको मल्टिप्लिकेसन आउँछ। एउटा म्याट्रिक्स मल्टिप्लिकेसन भनेको दुईवटा म्याट्रिक्सको मल्टिप्लिकेसन अफ टू म्याट्रिसेस हामी त्यसलाई भन्छौँ। अब फर्स्ट भनेको स्केलार मल्टिप्लिकेसन हो। स्केलार मल्टिप्लिकेसन भनेको कुनै पनि म्याट्रिक्सलाई हामीले कुनै स्केलार प्रोडक्टले मल्टिप्लाई गर्यो भने त्यसलाई हामी स्केलार मल्टिप्लिकेसन भन्नेछौँ। अब त्यसलाई हामीले एउटा एउटा इक्जाम्पलबाट सम्झ्यौँ भने जस्तै मैले एउटा 8 नम्बर लिएँ अनि एउटा म्याट्रिक्स लिएँ मैले 1 1 2 2।
यो एउटा म्याट्रिक्स हो, मैले यसलाई स्टार प्रोडक्ट 8 ले मल्टिप्लाई गरेँ भने 8 भनेको हरेक एलिमेन्टमा मल्टिप्लाई हुने हो र अर्को म्याट्रिक्स फर्म गर्ने हो। भनेको यो भनेको अब 8 8 16 र 16 आउने हो। अब यो भयो हाम्रो स्केलर मल्टिप्लिकेसन। त्यस्तै नै यहाँ मैले के भनेको छु भन्दाखेरि के भनेको केले एलाई पनि मल्टिप्लाई गर्छ, बीलाई पनि मल्टिप्लाई गर्छ, सीले पनि मल्टिप्लाई गर्छ र डीले पनि मल्टिप्लाई गर्छ। अब म थोरै यसलाई इरेज गरेँ। यो किन इरेज गरेँ भन्दाखेरि मैले अब तपाईहरुलाई दुईवटा म्याट्रिक्सको मल्टिप्लिकेसन मैले सिकाउने भएँ। अब त्यो भनेको हामीलाई अलरेडी आउँछ, तर अलि त्यसको ओभरभ्यू हुनु हामीलाई जरुरी छ, किन भनेको त्यो भनेको हामीको लागि धेरै नै इम्पोर्टेन्ट कुरा हो। अब मैले यहाँ थोरै अलि रङ लेखेको छु। यहाँ के हो भन्दाखेरि मैले दुईवटा म्याट्रिक्सको मल्टिप्लिकेसन गरेँ। मानिलिउँ मैले एउटा म्याट्रिक्स ए हो, एउटा म्याट्रिक्स बी हो। अब यसको अर्डर, यसको दुईटैको मल्टिप्लिकेसन हुनको लागि यो कुराहरू एकदम जरुरी छ। यसको order if m by n छ भनेको यसको नम्बर अफ कलम भनेको एन हो, then यसको नम्बर अफ रो भनेको त्यही हुनु पर्यो, एन नै हुनु पर्यो। Number of columns of first matrices should be equal to number of rows of second matrix, then only we can multiply. अब सेकेन्ड जे पनि हुन सक्छ, मानिलियो क्यू भयो भने, पी भयो भने अब त्यो म्याट्रिक्सको जो नयाँ अर्डर फर्म हुन्छ नि, नयाँ अर्डर फर्म हुन्छ, त्यो अर्डर भनेको यो होइन, यो एम बाई पी हुने हुन्छ, एम बाई पी हुन्छ। यही भनेको म्याट्रिक्स मल्टिप्लिकेसनको हो। अब जस्तै मैले दुईवटा म्याट्रिक्स मल्टिप्लाई गरेँ भने 1 2 3 4 हो, त्यस्तै मैले एउटा अझै 1 2 3 4 मैले सेम मल्टिप्लिकेसन गरेँ भने यो भनेको 2 बाई 2 अर्डरको हो, यो अर्को पनि 2 बाई 2 अर्डरको हो। भनेको हाम्रो यो नम्बर अफ रोज र number of column, number of column र नम्बर अफ रोज मिलिरहेछ भने मल्टिप्लिकेसन हुनसक्छ। अब के हुन्छ भन्दाखेरि योले योसँग मल्टिप्लाई हुन्छ भनेको 1 हुन्छ, 1 2 प्लस 3 6 7 हुन्छ। त्यस्तै यहीँले अब यो पनि मल्टिप्लाई हुन्छ अनि 1 2 जा 2 अनि 4 2 जा 8 भनेको 10 हुन्छ। 3 1 जा 3, अब यो रोले यो फर्स्ट कलमलाई मल्टिप्लाई हुन्छ, 3 1 जा 3 प्लस 4 इन्टु 3 भनेको 12 भनेको यो 15 हुन्छ। त्यस्तै नै अब यो भनेको 3 2 जा 6 र 4 4 जा 16 भनेको 22 हुन्छ। यो भनेको हाम्रो म्याट्रिक्स मल्टिप्लिकेसन हो। यो तपाईँहरूलाई पहिल्यैदेखि आउँछ भन्ने पनि मलाई विश्वास छ, मैले एकचोटि ओभरभ्यू मात्रै गरिदिएको। अब छ equality of matrices. Equality of matrices भनेको के हो त? इक्वालिटी अफ म्याट्रिसेस भनेको दुईवटा म्याट्रिक्स तब नै इक्वल हुन्छ, के भन्छ, two matrices are equal if order of matrices are same and respective elements are same as well. दुईटै म्याट्रिक्सको अर्डर पनि सेम हुनु पर्यो। If am by an छ भने दुईटैको एम बाई एन हुनु पर्यो र रिस्पेक्टिभ एलिमेन्ट भनेको इफ 1 2 3 4 छ भने अर्कोको पनि 1 2 3 4 हुनु पर्यो, तब मात्रै यो इक्वल हुन्छ। यहाँ पनि त्यस्तै छ। र यसको मतलब मैले के भने भने यो A11 element छ र यो पनि A11 element छ भने यो बी म्याट्रिक्स छ र यो ए म्याट्रिक्स छ मान्यो भने यो A11 element भयो, B11, यो B12, यो A12 भनेको A11 र B11 equal हुन्छ। त्यस्तै A12 B12 equal हुन्छ। अब त्यसलाई हामीले एकदम गर्यो भने लेख्यो भने AIJ is equal to BIJ भयो भने मात्रै यो ए म्याट्रिक्स र यो बी म्याट्रिक्स भनेको इक्वल हुन्छ। यति हो हाम्रो इक्वालिटी अफ म्याट्रिसेसको कन्सेप्ट। अब हाम्रो अर्को भनेको अब ट्रान्सपोज अफ म्याट्रिक्स, एकदमै इम्पोर्टेन्ट टपिक म्याट्रिक्सको। ट्रान्सपोज भनेको के हो भन्दाखेरि पहिले हामी मैले एउटा म्याट्रिक्स लिएँ ए 1 2 3 4 नै लियौँ, यही म्याट्रिक्स लियौँ। अब यो भनेको हाम्रो ए म्याट्रिक्स हो, 2 बाई 2 को स्क्वायर म्याट्रिक्स। अब यो डिनोटेड भनेको ए टी या ए, यस्तो ए टी या ए टी या ए ड्यासले रिप्रेजेन्ट हुन्छ ट्रान्सपोज अफ म्याट्रिक्स। अब यसमा हुने के हो भन्दाखेरि रोज र कलम इन्टरचेन्ज भइहाल्छ। जस्तै मैले ए को ट्रान्सपोज यहाँ निकालेँ भने यहाँको रो यहाँको कलम बनिदिन्छ, यहाँ 1 2 छ भने यो 1 2 कलम आइबस्छ, यो 3 4 भनेको यहाँ कलम आइबस्छ, यही नै हो ट्रान्सपोज। अब ट्रान्सपोजमा भन्दा पनि हाम्रो अब एआइजे, अब यही कुरा हो, एआइजे बिकम्स एजेआई। जस्तै अब यहाँ हेर A11 भनेको त A11 नै हो यहाँ पनि। अब यहाँ हेर ए 3 र 2 भनेको यहाँ भनेको A12 छ नि, यहाँ A12 भनेको 2 हो, अनि यहाँ A12 भनेको यहाँ 21 भनेको 2 हो, भनेको IJ is equal to JI भयो, हो कि न? यहीँबाट यो A12 हो, यो 21 हो, यो 2 चाहिँ रिप्लेस भयो भनेको हामीले यो एउटा हो एआइजे बिकम्स एजेआई हुन्छ। अब प्रपर्टिज अफ ट्रान्सपोज भनेको कुनैको ट्रान्सपोजको फेरि ट्रान्सपोज। अब मैले यस्तैलाई 1 3 2 4 छ, फेरि 1 2 लाई मैले रो बनाइदिन्छु भने यही आउने हो, र 3 4 लाई रो बनाइदिन्छु यही आउँछ, भनेको डबल ट्रान्सपोज भनेको फेरि त्यही म्याट्रिक्सेस आउने हो। कुनैको ए प्लस बी को होलमा ट्रान्सपोज गर्यो भने दुइटैको ट्रान्सपोजको एडिसन हुने हो। अब एबी लाई मल्टिप्लाई गरेर दुईटा म्याट्रिक्स एबी को मल्टिप्लिकेसनको ट्रान्सपोज गर्यो भने यो बी को अलगै ट्रान्सपोज र ए को अलगै ट्रान्सपोजको प्रोडक्ट हुन्छ। यो हाम्रो प्रोपर्टिजहरू हो। अब कुनै अल्फाले हामीले ए ले मल्टिप्लाई गर्छौँ र त्यसको ट्रान्सपोज गर्छौँ भने यो अल्फाले मात्रै ए को ट्रान्सपोजले मात्रै मल्टिप्लाई गर्दा पनि सेमै कुरा आउने हो। यो भनेको हाम्रो प्रोपर्टिज हो। अब मैले यहाँ थोरै सफा गरेँ, यहाँ धेरै गज्याङ गुजुङ भयो। अब के छ भन्दाखेरि हाम्रो अब A is a matrix of एउटा क्वेसन र इक्जाम्पल एउटा गरौँ त। A is a matrix of order 3 by 4। एउटा ए म्याट्रिक्स छ जसको अर्डर छ 3 बाई 4 हो। Both A transpose B and B A transpose are defined, then order of B is, हामीलाई बी को अर्डर निकाल्नु छ, ए को अर्डर दिएको छ। अब मैले माने if ए को अर्डर 3 बाई 4 छ भने ए को ट्रान्सपोजको अर्डर 4 बाई 3 हुन्छ, चेन्ज हुन्छ, रोज एन्ड कलम्समा इन्टरचेन्ज भयो, एम बाई एन भनेको एन बाई एम भयो हो, अनि ए को ट्रान्सपोज भनेको 4 बाई 3 भयो। ल अब 4 बाई 3 भयो भने हामीलाई अर्को कुरा के थाहा छ भन्दाखेरि ए टी र बी भनेको डिफाइन्ड हो। डिफाइन्ड हो भने हामीलाई यो फर्स्टको अर्डर भनेको 4 बाई 3 हो। अब यो डिफाइन्ड छ भने हामीलाई थाहा छ कि फर्स्ट अर्डर भनेको बी को फर्स्ट भनेको अब यही इक्वल हुनु पर्यो भने 3 छ। ल एकछिनको लागि मैले यसको कलम बी को नम्बर अफ कलम भनेको मैले पी माने, लेट गरेँ मैले, यसलाई लेट गरेँ मैले। अब मैले अर्को भनेको बिएटी पनि डिफाइन्ड छ क्वेसन अनुसार। अब बी मैले 3 बाई पी मानेको छु र हाम्रो एटी भनेको ट्रान्सपोज भनेको यो 4 बाई 3 हो, यो 4 बाई 3 हो भनेको हाम्रो यो नम्बर अफ कलम र यो नम्बर अफ रो इक्वल हुनु पर्यो भनेको यो पी भनेको पक्कै नै 4 हुन्छ। त्यही भएर हाम्रो बी को के हुन्छ 3 बाई 4 भयो। अर्डर अफ म्याट्रिक्स हामीलाई 3 बाई 4 खोजौँ अनि टिक लाऊँ, यो हाम्रो भनेको एन्सर भयो। ठिक छ, अब यो हाम्रो ट्रान्सपोज पनि सक्यो। अब हाम्रो एडजोइन्ट अफ म्याट्रिक्स हो। एडजोइन्ट अफ म्याट्रिक्स भनेको हामीले एकदम इजी तरिकाले पहिले यो बुझ्न, यो अलि नै अलि गाह्रो भन्दा नि अलि ट्रिकी टाइपको हो, तर हामीले ट्रिकबाट नै यसलाई सल्भ पनि गर्छौँ। जस्तै if adjoint of element is equal to -1 को power I plus j into their cofactor. अब कोफ्याक्टर भनेको कोफ्याक्टर र माइनर भनेको हामी डिटर्मिनेन्टमा अगाडि गएर पढ्ने नै छौँ। अहिले मैले यसको इजी तरिकाबाट यसलाई निकाल्न सिकाएँ। जस्तै एबिसिडी छ भने मैले एबाट कुनै कुरालाई निकाल्यो भने यो रो र यो निस्किन्छ, यहाँ डी बच्छ नि। यो भनेको अब हामीले एबाट यसलाई एक्सपान्ड गरेको, एबाट एक्सपान्ड गरेको भनेको अब एबाट मैले if expand गरेँ भने एबिसिडी भन्ने एउटा म्याट्रिक्स छ। मैले एबाट एक्सपान्ड गरेँ भने यसको रो पनि आउँदैन, यसको कलम पनि आउँदैन, यो भनेको सी हो, यसको कलम पनि आउँदैन भनेको फर्स्टमा आएर के बस्छ भन्दाखेरि डी बस्छ। अब मैले बीबाट गरेँ भने यो आउँछ, यो आउँछ, यो जान्छ। तर बी भनेको हाम्रो 1 2 एलिमेन्ट हो, यो 1 1 थियो भनेको -1 को पावर 1 1 भनेको 1 प्लस 1 भनेको 2 भनेको यो 1 नै हुन्छ, भनेको यो प्लसमै हुन्थ्यो, त्यही भएर डी मात्रै आयो। तर 1 2 हुँदाखेरि -1 को पावर 1 प्लस 2 हुन्छ भनेको -1 को पावर 3 भनेको -1 हुन्छ, त्यसो भए यो माइनसमा आउँछ, त्यही भएर यो माइनस बी। यसरी नै हामी यो पनि एक्सपान्ड गर्छौँ भने यो माइनस सी अनि यो ए आउँछ, यही भनेको हाम्रो एडजोइन्ट अफ ए हो। अब यो भनेको हाम्रो सेकेन्ड स्क्वायरको लागि हामीलाई धेरै सिक्नै पर्दैन, यो लास्ट यो टर्मलाई यहाँ राख्ने, यो टर्मलाई यहाँ राख्ने र अर्को दुईवटा टर्ममा माइनस लगाइदिने, अरू केही नै हुँदैन, यसको त्यही कुरा हुन्छ। अब यो हाम्रो थर्ड 3 बाई 3 को स्क्वायर म्याट्रिक्सको एडजोइन्ट निकाल्न अलि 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 गाह्रो पर्ने हुन्छ हामीलाई। अब यो कसरी हामीले गर्छौँ भन्दाखेरि जस्तै 1 छ हो, अब मैले यो फर्स्ट टर्ममा के राख्छु भन्दाखेरि मैले 1 छ भने फर्स्टवाला भनेको प्लसमै हुन्छ। अब 1 मैले यो 1 को रो पनि यो रो पनि हटाएँ, यो सरी कलम पनि हटाएँ, यो रो पनि हटाएँ भने यो बच्यो 5 6 8 9। अनि हामीलाई थाहा छ डिटर्मिनेन्ट निकाल्नु भनेको यो 9 इन्टु 5 माइनस 8 इन्टु 6 गऱ्यो भने 45 माइनस 48 भनेको -3 आयो र मैले यो -3 यहाँ गएर राखेँ। अब मैले 2बाट निकाल्यो भने यो रो गयो अनि यो कलम गयो भनेको अब यो 4 7 6 9 बच्यो भनेको 4 7 6 9 बच्यो। अब यो भन्दाखेरि हामीलाई फेरि त्यहीँ 36 माइनस 42 आउँछ, यो -6 हुन्छ खासमा। तर हामीले के भनेको थियौँ भन्दाखेरि यो 1 2 एलिमेन्ट हो। 1 2 एलिमेन्ट भनेको थर्डमा पर्छ, -1 को पावर 3 गर्दाखेरि माइनसमा पर्ने हो, त्यही भएर माइनस इन्टु -6 भनेको +6 हुन्छ अनि 6 हुन्छ। सिमिलरली तपाईँहरूले यो सबैको निकालेर गर्नुहोस्, यही नै आउँछ र यो आउँदैन भने कुनै रङ भएको होला भनेर बुझ्नु होला, किनकि तरिका भनेको त्यही हो। अब हामी अलि एडजोइन्टको प्रोपर्टिजमा जाउँ। यो प्रोपर्टिज हामीले किन पढिरहेछौँ भन्दाखेरि हाम्रो क्वेसनमा एक मार्कको क्वेसनमा ठ्याक्क प्रोपर्टिज पनि सोध्न सक्छ या प्रोपर्टिज रिलेटेड क्वेसनहरू धेरै नै आउन सक्छ। हाम्रो यो सल्भ खाले क्वेसन धेरै नै आउँदैन, त्यही भएर यो प्रोपर्टिजहरू बुझ्नु भनेको एकदमै धेरै इम्पोर्टेन्ट भइसक्छ। अब फेरि प्रोपर्टिज भन्दाखेरि ए कुनै म्याट्रिक्सलाई त्यसैको एडजोइन्टले मल्टिप्लाई गर्दा या एडजोइन्ट अफ एलाई त्यसलाई एसँग मल्टिप्लाई गर्दा हामीलाई थाहा छ नि म्याट्रिक्समा AB is not equal to BA हुन्छ भनेर, यो कुरा थाहा हुनु पर्यो। अब त्यस्तै अब यो भनेको एडजोइन्ट अफ ए भनेको determinant of A into identity matrix हो। आइडेन्टिटी म्याट्रिक्स अगाडि गएर हामी अब टाइप्स अफ म्याट्रिक्समा पढ्ने नै छौँ। अब एडजोइन्ट अफ एबिसी छ भने ठ्याक्कै A adjoint of C into adjoint of B into adjoint of A को मल्टिप्लिकेसन भनेको सेम छ। र यसको कन्डिसन के छ भन्दाखेरि एबिसी र एबिसी तिनवटै square matrix of same order हुनु पर्यो। यो भनेको हाम्रो एकदमै धेरै इम्पोर्टेन्ट एउटा प्रोपर्टिज हो। एडजोइन्टको डिटर्मिनान्ट भनेको डिटर्मिनान्टको पावर n - 1 हुन्छ हो। अब यो गएर हामी अगाडि क्वेसनमा पनि सल्भ गर्ने नै छौँ। यो पनि त्यस्तै हो, के को पावर n - 1 र आई को पावर n हो। अब यो हाम्रो एडजोइन्ट अफ म्याट्रिक्सेस यति हो। अब एडजोइन्ट अफ म्याट्रिक्सेस हामीलाई यहाँ इन्भर्स भन्ने पनि काम आउँछ। निकाले एउटा हाम्रो टपिक थियो inverse of matrix. Inverse of matrix, inverse of म्याट्रिक्समा के हुन्छ भन्दाखेरि हाम्रो ए को इन्भर्स भनेको adjoint of A by A को डिटर्मिनान्ट हुन्छ, वेयर ए को determinant is not equal to 0, नत्र भए ए इन्भर्स डिफाइनै हुँदैन। यसको प्रोपर्टिज भनेको पनि त्यस्तै त्यस्तै खालको, कुनै इन्भर्सको पनि इन्भर्स गर्दा त्यही म्याट्रिक्स आउँछ। त्यसपछि मैले कुनै ट्रान्सपोज अफ म्याट्रिक्सको इन्भर्स गरेँ भने, ट्रान्सपोज म्याट्रिक्सको इन्भर्स गरेँ भने त्यही इन्भर्सको ट्रान्सपोज भनेको इक्वल हुन्छ। यो अर्को प्रोपर्टी हो। त्यस्तै एकदम इजी इजी प्रोपर्टीहरू यसले सो गर्छ। जस्तै अब ट्रान्सपोजमा पनि हामीले पढेको थियौँ एबीको इन्भर्स, एबीको ट्रान्सपोज भनेको बीको ट्रान्सपोज ए को ट्रान्सपोजको मल्टिप्लिकेसन थियो। त्यस्तै यो बीको इन्भर्स र ए को इन्भर्सको यो आउँछ। अनि अर्को यो लास्ट प्रोपर्टी भन्दा पनि यो अब के ए को इन्भर्स छ भने के भनेको स्केलार भयो र के कुनै पनि जस्तै मैले 2 को पावर -1 लेखेँ भने 1/2 हुन्छ। त्यस्तै यो 1 बाई के र ए को इन्भर्स ए नै हुन्छ। इन्भर्स भनेको यति हो, तर यसमा के चाहिँ not equal to 0 हुनु पर्यो, नत्र भए यसले काम गर्दैन हो। हाम्रो इन्भर्सको टपिकमा यति कुरा हो, एकदम इजी टपिक हो। इन्भर्स निकाल्नलाई हामीले एडजोइन्ट निकाल्नुपर्छ कुनै पनि म्याट्रिक्सको, त्यसको डिटर्मिनान्ट निकाल्नुपर्छ। एडजोइन्ट र डिटर्मिनान्ट निकाल्दाखेरि त्यसलाई डिभिजन गर्नुपर्छ। डिभिजन गऱ्यो भने हामीले इन्भर्स अफ म्याट्रिक्स निकाल्न सक्छौँ। यति हो हाम्रो इन्भर्स अफ म्याट्रिक्सको। अब मैले टाइप्स अफ म्याट्रिक्स सुरु गर्थेँ। टाइप्स अफ म्याट्रिक्स भन्दा एउटा कन्सेप्ट दिउँ न भनेर म यहाँ यो स्लाइडमा आएको छु। अब के छ भन्दाखेरि हाम्रो इन्भर्स अफ म्याट्रिक्समा, इन्भर्स अफ म्याट्रिक्स पछि यो हाम्रो एउटा स्लाइडमा के छ भन्दाखेरि नोट भनेर मैले एउटा लेखेको छु। मैले एउटा म्याट्रिक्स सपोज गरेको छु। म्याट्रिक्स के छ भन्दाखेरि ए को छ A11, यो A1n, A12, A13, त्यस्तै A21, A22, A23, A31, A32 र A33। अब यति भयो। यो भनेको हाम्रो म्याट्रिक्स हो यस्तै। अब यसमा भनेको यो A11, A22, A33 भन्नेलाई मैले पहिले नै भनेको थियो प्रिन्सिपल डायगोनल एलिमेन्ट या मेन डायगोनल एलिमेन्ट भन्छौँ। र if square म्याट्रिक्समा एउटा के भन्छ, in the square matrix the element Aij, if element एआइजेमा कुनै पनि एआइजे एलिमेन्टमा if I is less than J छ भने त्यो अबभ डायगोनल पर्छ। जस्तै यो डायगोनलको अबभ भनेको मेरो एउटा 1 2 एलिमेन्ट छ भनेको 1 2 A12 एलिमेन्टमा 1 is less than 2 छ, त्यही भएर अबभ the diagonal. Equal भयो भने I is equal to J भयो भने अन the diagonal, र I is greater than जस्तै 2 1 भयो भने 2 is greater than 1 भयो र 2 1 भनेको यसले पनि बिलो the diagonal. जस्तै हेर यो प्रिन्सिपल डायगोनल छ, त्यही भएर यो तल पनि छ, यो तल छ भनेको 2 1 हो। यो हाम्रो ट्रायङ्गुलर म्याट्रिक्समा खासमा काम आउने हो। मैले गएँ। अब टाइप्स अफ म्याट्रिक्सेस, यो भनेको एकदमै धेरै इम्पोर्टेन्ट टपिक हो हाम्रो पोइन्ट अफ भ्यूले। यो अब इजीहरू, यो सुरु सुरुमा इजी नै आउने हो, तर म्याट्रिक्सको बारेमा क्वेसन चाहिँ आउँदै राख्छ है त। अब रो म्याट्रिक्स भनेको हाम्रो यस्तो म्याट्रिक्स जसको एउटा मात्रै रो होस्, 1 रो 1 रो, ओके। अर्को कलम म्याट्रिक्स भनेको यस्तो म्याट्रिक्स जसको एउटा मात्रै कलम हुन्छ, जस्तै एउटा कलम वानटा कलम। अब यसको अर्डर लेख्दाखेरि मैले के लेख्छु, 1 2 3 कलम छ, एउटा रो छ भने 1/3 रो 1। यसको मैले लेखेँ भने के हुन्छ, 3 by 1, 3 by 1, 3 by 1 भनेको के हो, यो रो अनि कलम भनेको 1, त्यही भएर कलम। स्क्वायर म्याट्रिक्स भनेको number of rows number of column 2 by 2 3 by 3 भनेको हाम्रो स्क्वायर म्याट्रिक्स हो। 4 बाई 4 को पनि स्क्वायर म्याट्रिक्स हो, यसको number of rows number of columns equal हुन्छ। रेक्टेङ्गुलर म्याट्रिक्स भनेको जस्तै यसको उल्टा, यसको उल्टा भनेको ठ्याक्क 3 बाई 4 4 बाई 3, जस्तै यो म्याट्रिक्सको मैले निकालेँ भने 2वटा रो अनि 3वटा कलम छ, 2 बाई 3 भनेको यो पनि रेक्टेङ्गुलर म्याट्रिक्स हो। यति हो हाम्रो यो टाइपमा। अझै अब अझ पनि छ। अब नल म्याट्रिक्स, यस्तो म्याट्रिक्स जसको हरेक एलिमेन्ट 0 हुन्छ, हरेक element, every element is 0, okay. त्यस्तै डायगोनल म्याट्रिक्स, यस्तो म्याट्रिक्स जसको मैले डायगोनल एलिमेन्ट तपाईँहरूलाई सिकाएको थिएँ नि, डायगोनल एलिमेन्ट, यो डायगोनल एलिमेन्ट मात्रै होस्, डायगोनल एलिमेन्ट छोडेर अरू त्यसको जति एलिमेन्ट छ नि सबैको भ्यालु 0 होस्, त्यो भनेको डायगोनल एलिमेन्ट्स हो। अब यो डायगोनल एलिमेन्ट, यो स्केलार म्याट्रिक्सहरू पछि आएर यो क्वेसनहरूमा आउने भनेको यही म्याट्रिक्सहरू हो। एकदम ध्यान दिएर पढ्नु होला, ध्यान दिनु होला। डायगोनल म्याट्रिक्स, स्केलार म्याट्रिक्स भनेको diagonal matrix having diagonal elements equal. अब जुनै पनि, जस्तै मैले एउटा बनाएँ, यो जी, यो पी भयो, यो 0 भयो, यो 0 भयो, यो पी मैले यहाँ 1 माने, यहाँ 1 ए माने मैले, या कुनै नम्बर नै लिउँ न, नम्बर नै लिउँ भन्दाखेरि मैले यहाँ 2 लिएँ अनि यहाँ मैले 2 लिएँ, ठिक छ। अब यो भनेको हाम्रो प्रिन्सिपल डायगोनल एलिमेन्ट छ, भ्यालु छ, र यहाँ साइडको यो 0 भनेको हाम्रो प्रिन्सिपल डायगोनल अरूको 0 छ भनेको यो भनेको हाम्रो डायगोनल म्याट्रिक्स भयो। र डायगोनल म्याट्रिक्स जसको दुईटै प्रिन्सिपल डायगोनल भनेको सेम हो, यसलाई स्केलार म्याट्रिक्स भनिन्छ। त्यही भएर यो युनिट र आइडेन्टिटी म्याट्रिक्स भनेको जसको डायगोनल एलिमेन्ट 1 हुन्छ र त्यो छोडेर अरू जति हुन्छ नि डायगोनल म्याट्रिक्स हो। डायगोनल म्याट्रिक्स भनेको diagonal matrix having main diagonal element 0, diagonal matrix भनेको प्रिन्सिपल डायगोनल मात्रै भ्यालु हुनु, अर्को सबै 0 हुनु, अर्को सबै 0 र त प्रिन्सिपल डायगोनल एलिमेन्ट पनि 1 या युनिटी हुनु भनेको युनिट र आइडेन्टिटी म्याट्रिक्स हो। हामीले यति बुझेको होला भन्ने मलाई भरोसा छ तिमीहरूमाथि, तपाईँहरूमाथि। हामीले पढ्दै जाँदा चाहिँ सबै सल्भ गर्दै गर्दै जानेछौँ। अब क्वेसनहरू पनि आउँदै गर्छ, अलि कन्सेप्टहरू लिउँ अनि त्यसपछि क्वेसनमा जाउँला। अब अर्को भनेको हाम्रो सिमेट्रिक र skew symmetric matrix. Symmetric matrix भनेको के हो त? यस्तो म्याट्रिक्स जहाँ ए र ए को ट्रान्सपोज इक्वल हुन्छ, जहाँ एआइजे र एजेआई इच भ्यालुको लागि इक्वल हुन्छ। एउटा इक्जाम्पल मैले यहाँ दिएँ। एउटा इक्जाम्पल मैले के दिएँ भन्दाखेरि एउटा म्याट्रिक्स छ 1 2 4 2 3 6 4 6 5, ठिक छ। यसको ट्रान्सपोज गरौँ न त। यो एउटा ए छ नि, यो ए छ, मैले यसको ए को ट्रान्सपोज गरेँ भने मैले रोलाई कलम बनाउँछु। 1 2 4 छ, 1 2 4 2 3 6 2 3 6 4 6 5 4 6 5। हेर त, यो र यो इक्वल छ कि छैन? हो, त्यही कुरा हो। अब मैले यसलाई AIJ is equal to 1 2 भनेको A 2 1 हुन्छ। हेर, A 1 2 A 2 1 हो, A 1 3 A 3 1 हो, A 2 3 A 3 2 हो। यही कुरा मैले यहाँ भन्न खोजेको छु। अब for a square matrix A, एउटा स्क्वायर म्याट्रिक्स ए छ भने त्यसको हाफ र त्यही म्याट्रिक्सलाई त्यही म्याट्रिक्ससँग त्यही म्याट्रिक्सको ट्रान्सपोजलाई जोड्दा जो भ्यालु आउँछ त्यसलाई हामी सिमेट्रिक म्याट्रिक्स भन्छौँ। यो हामी तपाईँहरू कपीमा गर्नुहोस्, केही प्रब्लम आयो भने हामीले सोध्न सक्नुहुन्छ र यो भनेको हाम्रो त्यहाँ आउँछ। अब सिमेट्रिक म्याट्रिक्स भनेको ए र ए को ट्रान्सपोजलाई मल्टिप्लिकेसन गर्यो भने या ए को ट्रान्सपोजसँग ए मल्टिप्लाई गर्यो भने या कुनै ए को कुनै पनि म्याट्रिक्सको स्क्वायर गर्यो भने त्यो सिमेट्रिक म्याट्रिक्स आउँछ। यो भनेको एकदम याद गर्नुपर्ने कुरा हो। यो हामीले कहिलेकाहीँ एक नम्बरमा सोध्न सक्छ। If A and B are symmetric matrices of same order, then AB is symmetric if and only if AB is equal to BE। के भनेको छ? If A and B are symmetric matrix of same order, A र B symmetric matrix छ, दुइटै सेम अर्डरको छ भने AB symmetric हुन सक्छ। If and only if symmetric हुन्छ, तर कुन कन्डिसनमा? जब AB र BA equal हुनुपर्छ या उसले कम्युटेटिभ ल फलो गर्छ, त्यही भनेको सिमेट्रिक म्याट्रिक्स हो। All integral power of symmetric matrix are symmetric. A to the power एउटा ए सिमेट्रिक म्याट्रिक्स छ, त्यसको इन्टिग्रल पावर जे पनि होस् त्यो भनेको हाम्रो सिमेट्रिक म्याट्रिक्स नै हुन्छ भनेको यसले भनेको छ, ठिक छ। अब हाम्रो भनेको skew symmetric matrix. Skew symmetric म्याट्रिक्समा first condition भनेको हाम्रो all diagonal elements are zero भनेको मैले all diagonal elements are zero हो, जिरो। यसको भनेको हाम्रो यो डायगोनल एलिमेन्ट जहिले पनि स्क्यु सिमेट्रिक म्याट्रिक्सको जिरो हुन्छ। भनेको मैले यो 1 3 6 भनेको यो 0 0 0 भयो भने, र अर्को कन्डिसन भनेको AIJ is equal to minus AJI। जस्तै मैले यो म्याट्रिक्सलाई मैले एउटा गर्छु भन्दाखेरि मैले 0 0 0 भनेको डायगोनल भयो, यो 2, यो -2, यो 4, यो -4, यो 6 र यो -6 भयो भने यो हाम्रो स्क्यु सिमेट्रिक म्याट्रिक्स भयो। कसरी भयो भन्दाखेरि AIJ is equal to minus of AJI भनेको A12 भनेको A12 भनेको माइनस A21 भनेको A12 भनेको 2, अब माइनस र A21 भनेको -2 भनेको 2 is equal to 2 हो। यही भनेको स्क्यु सिमेट्रिक म्याट्रिक्स हो। अब हामीले ए प्लस एटी गर्थ्यौँ भने सिमेट्रिक म्याट्रिक्स आउँथ्यो नि, हामीले ए माइनस एटी गर्छौँ भने स्क्यु सिमेट्रिक म्याट्रिक्स आउँछ फर स्क्वायर म्याट्रिक्स ए हो। अब नोट, यो भनेको एउटा एकदम नोट हो या यो कहिलेकाहीँ सोध्छ या यस्तो रिलेटेड क्वेसन पनि सोध्न सक्छ। If square matrix बनाउनको लागि एउटा सिमेट्रिक म्याट्रिक्स एउटा स्क्यु सिमेट्रिक म्याट्रिक्सको एडिसन जहिले पनि एउटा स्क्वायर म्याट्रिक्स हुन्छ। र स्क्यु सिमेट्रिक म्याट्रिक्स हामीलाई थाहा छ हाफ ए प्लस एटी भनेको हामीले यसलाई सिमेट्रिक म्याट्रिक्सले रिप्रेजेन्ट गर्छौँ र अब हाफ ए माइनस एटी भनेको हामीले स्क्यु सिमेट्रिक म्याट्रिक्सले रिप्रेजेन्ट गर्छौँ यसलाई। अनि त्यही भएर यो दुइटै सिमेट्रिक म्याट्रिक्स र स्क्यु सिमेट्रिक म्याट्रिक्सको सम जहिले पनि के हुन्छ? स्क्वायर म्याट्रिक्स हुन्छ। अब अर्को स्लाइडमा जाँदा हाम्रो फर्स्ट क्वेसन नै छ, हेरौँ। क्वेसन छ एउटा example, a matrix 0 k plus 2 5 0 is a skew matrix if k is equal to what? के छ त? k को भ्यालु निकाल्न भनिरहेछ। अब हामीलाई थाहा छ स्क्यु सिमेट्रिक्स भनेको डायगोनल 0 छ, 0 छ, ठिक छ। अब हामीलाई के थाहा छ भन्दाखेरि AIJ is equal to A minus J भनेको यहाँ A12, यो क्वेसनमा अलि मिस भयो, त्यो क्वेसन लेख्दै गर्दा मैले A12 is equal to हाम्रो क्वेसन के थियो भन्दाखेरि 0 k plus 2 5 अनि 0। यहाँ के को भ्यालु के हुन्छ त? के को भ्यालुलाई हामीले A12 is equal to A minus 21 भनेको माइनस A21 भनेको हामीलाई थाहा छ। अब यो k plus 2 is equal to minus 5 हुन्छ, भएर k is equal to value minus 7 हुन्छ। हामीलाई त्यहाँबाट के को भ्यालु -7 आउँछ हो। यो हाम्रो त्यहाँको क्वेसन थियो। अब त्यहाँ एउटा अझै कुरा थियो हामीलाई अप्पर ट्रायङ्गुलर म्याट्रिक्स र लोवर ट्रायङ्गुलर म्याट्रिक्स भनेर। अब अप्पर ट्रायङ्गुलर म्याट्रिक्स र लोवर ट्रायङ्गुलर म्याट्रिक्स भनेको के हो? मैले यसमा खासै धेरै कुरा भन्न चाहिनँ, एकदम इजी कन्सेप्ट हो। यस्तो स्क्वायर म्याट्रिक्स जसको square matrix is upper triangular matrix if Aij is equal to 0 4 every yeah all I is greater than j भनेको के हुन्छ भन्दाखेरि मैले एउटा इक्जाम्पल लिएँ 4 1 0 3, यो भनेको अप्पर ट्रायङ्गुलर म्याट्रिक्सको हो, ठिक छ। Upper triangular matrix I is greater than, यो भनेको 2 1 हो, 2 भनेको 2 is greater than 1 हो भनेको I is greater than 0, या हामीले एकदम इन्ट्रान्सको भाषामा भन्ने हो भने माथि ट्रायङ्गल बनाइरहेछ भने अप्पर ट्रायङ्गुलर म्याट्रिक्स। र इफ मैले एउटा अझै लिएँ 1 0 3 4, यहाँ तल ट्रायङ्गल बनाइरहेछ, माथिको एलिमेन्ट डायगोनलभन्दा माथिको एलिमेन्ट 0 छ भन्दाखेरि लोवर ट्रायङ्गुलर म्याट्रिक्स। एकदम इजी कन्सेप्टलाई हामीले बुझ्दाखेरि मैले थोरै इरेज गरेँ, यसलाई थोरै इरेज गर्दै टेक्निकल भाषामा भन्दाखेरि हामीले if Aij is equal to 0 for every I and j, ठिक छ। मैले यहाँ एकदम लेख्नै दिएँ, तपाईँहरू नोट पनि गर्नु। दुईवटा कुरा लेख्छु म। Aij 0 हुन्छ जहाँ I is greater than j हुन्छ। यसको मतलब के भयो भन्दाखेरि प्रिन्सिपल डायगोनल एलिमेन्टको तलको एलिमेन्टहरू 0 भयो भने, यस्तो 0 भयो भने यो अप्पर ट्रायङ्गुलर म्याट्रिक्स हो र लोवर ट्रायङ्गुलर म्याट्रिक्स भनेको त्यसको उल्टा, ठिक छ। लोवर ट्रायङ्गुलर म्याट्रिक्स भनेको Aij 0 हुन्छ कस्तो कन्डिसनमा, जहाँ I greater than I less than j हुन्छ। यसको मतलब के भयो, यो प्रिन्सिपल डायगोनल यस्तो भयो भने जस्तै मैले यहाँ 0 2 3 एउटा प्रिन्सिपल डायगोनल भयो भने त्यसको माथिको सबै 0 हुनु पर्यो। यहाँ जे पनि हुनसक्छ, यहाँ 2 3 4 मैले जे पनि लेख्न सक्छु, तर यहाँ माथिको एलिमेन्ट 0 हुनु पर्यो। भनेको इजी भाषामा हामीले के भन्छ भन्दाखेरि प्रिन्सिपल डायगोनल एलिमेन्टको तल सबै एलिमेन्ट 0 छ भने त्यो भनेको अप्पर ट्रायङ्गुलर म्याट्रिक्स हो र प्रिन्सिपल डायगोनल एलिमेन्टको माथिको सबै 0 हो भने, माथिको सबैको 0 हो भने लोवर ट्रायङ्गुलर म्याट्रिक्स। ओके, अब हामीले यति छ हाम्रो। अब प्रोपर्टिज अफ म्याट्रिसेस भनेको हामी प्रोपर्टिज अफ म्याट्रिसेसमा आयौँ। अब प्रोपर्टिज अफ म्याट्रिक्स भनेको एकदमै इजी या एकदमै इजी भन्दा पनि हामीले के के पढिसक्यौँ, मैले ट्रान्सपोजको प्रोपर्टिज पढिसक्यौँ, एडजोइन्टको प्रोपर्टिज पढिसक्यौँ, त्यसपछि हामीले इन्भर्सको प्रोपर्टिज पढिसक्यौँ। त्यस्तै नै अब हामीले यो तिनवटै प्रोपर्टी भनेको म्याट्रिक्सकै प्रोपर्टिजमा अन्तर्गत आउँछ। अब त्यहाँबाट छुटेको केही प्रोपर्टिजहरू म यहाँ लेख्छु। Matrix addition is commutative whereas matrix multiplication is not commutative भनेको A plus B भनेको B plus A हुन्छ, तर AB BA equal हुँदैन। AB is not equal to BA। A लाई मैले प्लस बीसँग एड गरेँ भने, बीलाई एसँग एड गरेँ भने इक्वलै हुन्छ, तर मैले एलाई बीसँग मल्टिप्लाई गरेँ, बीलाई एसँग मल्टिप्लाई गरेँ भने यो इक्वल हुँदैन। भनेको एडिसनले कम्युटेटिभ ल फलो गर्छ, त्यसरी मल्टिप्लिकेसनले गर्दैन। त्यस्तै both matrix addition and multiplication follows associative law. Addition पनि एसोसिएटिभ ल फलो गर्छ र मल्टिप्लिकेसन पनि। जस्तै मैले दुईवटाको जोड, दुईवटा म्याट्रिक्स ए प्लस बीको जोडलाई सीसँग जोड्यो भने यो भनेको एलाई मैले बी प्लस सीको जोडसँग जोड्यो भने इक्वल नै हुन्छ, यो भनेको एसोसिएटिभ ल हो। त्यस्तै मैले एबीको मल्टिप्लिकेसनलाई सीसँग मल्टिप्लाई गरेँ भने र एलाई बीसीसँग मल्टिप्लाई गरे पनि इक्वलै आउने हो, भनेको यहाँ हो। यो भनेको त इजी हो। केलाई मैले एबीसँग मल्टिप्लाई गरेँ, अब केलाई एकचोटि एसँग मल्टिप्लाई गर्दा बीसँग मल्टिप्लाई गर्दा पनि सेमै आउने हो र एलाई केबीसँग मल्टिप्लाई गर्दा पनि सेमै आउने हो। अब मेरो अर्को प्रोपर्टिज भनेको A plus 0 is equal to 0 plus A। यो 0 भनेको नल म्याट्रिक्स हो, 0 भनेको नल म्याट्रिक्स, ठिक छ। त्यस्तै यो भनेको अर्को हो, एलाई मैले माइनस एसँग एड गरेँ या माइनस एलाई एसँग एड गरेँ भने नल म्याट्रिक्स आउने हो। त्यस्तै if A plus B is equal to A plus C छ भने B is equal to C हुन्छ। एकदमै जेनरल प्रोपर्टी हो, यसलाई हामी म्याट्रिक्समा क्यान्सिलेसन ल भन्छौँ र कहिलेकाहीँ क्वेसन पनि सोध्छ क्यान्सिलेसन ल भनेको के हो र हामीलाई अप्सनमा डिफ्रेन्ट डिफ्रेन्ट अप्सनहरू हुन्छ। त्यस्तै डिस्ट्रिब्युसन ल भनेको एलाई मैले बी प्लस सीसँग मल्टिप्लाई गरेँ भने ए एकचोटि बीसँग मल्टिप्लाई हुन्छ, प्लस भएर अर्को एलाई सीसँग मल्टिप्लाई हुन्छ, ए प्लस एसी भनेको यो भनेको हाम्रो डिस्ट्रिब्युटिभ ल भयो। ल, अब यो भनेको हाम्रो प्रोपर्टिज अफ म्याट्रिसेस भयो। अब म अर्को स्लाइडमा हाम्रो के छ भन्दाखेरि यो स्पेसल टाइप्स अफ म्याट्रिसेस हो। यो स्पेसल टाइप्स अफ म्याट्रिसेसबाट इम्पोर्टेन्ट क्वेसनहरू आउँछ। यसलाई मैले इम्पोर्टेन्ट या भिभिआई लेखेँ। यसबाट एक मार्कको क्वेसन आउने भनेको एउटा आउने भनेको एकदमै धेरै त्यो हुन्छ, चान्सेस हुन्छ। र अब सिङ्गुलर र नन इन्भर्टेबल म्याट्रिक्स मैले यो सबैलाई एकदम इजी तरिकाले सिकाउँछु, तपाईँलाई यति याद भए पुग्छ, योभन्दा बढी त्यसको केही कन्सेप्ट सोध्दैन, त्योभन्दा अझै कसैको कन्सेप्ट सोध्दैन। कहिलेकाहीँ यो सिङ्गुलर र नन सिङ्गुलर म्याट्रिक्सको या नन इन्भर्टेबल या इन्भर्टेबल म्याट्रिक्सको अलिअलि इन्भर्स एक्जिस्ट गर्दैन भन्ने यस्तो यस्तो कुरा सोध्छ। जस्तै हामीलाई के थाहा छ, कुनै पनि म्याट्रिक्सको इन्भर्स भनेको त्यही म्याट्रिक्सको एडजोइन्टलाई त्यही म्याट्रिक्सको डिटर्मिनान्टले डिभाइड गर्नुपर्छ। सिङ्गुलर र नन इन्भर्टिबल म्याट्रिक्स भनेको whose determinant of matrix is zero। यस्तो म्याट्रिक्स जसको डिटर्मिनान्ट जिरो छ भने त्यसलाई हामी सिङ्गुलर या नन इन्भर्टिबल म्याट्रिक्स भन्छौँ। किन भन्छ भन्दाखेरि अब नन इन्भर्टिबल म्याट्रिक्स भन्छौँ। अब इन्भर्स डजन्ट एक्जिस्ट कसरी एक्जिस्ट गर्छ त? हाम्रो यही जिरो भयो भने यो हाम्रो एक्जिस्ट गर्छ त, इन्भर्स गर्दैन। त्यही भएर सिङ्गुलर या नन इन्भर्टिबल म्याट्रिक्समा इन्भर्स एक्जिस्ट गर्दैन, किनकि त्यहाँ म्याट्रिक्सको डिटर्मिनान्ट जिरो हुन्छ। अब इन्भर्टिबल र नन सिङ्गुलर म्याट्रिक्स भनेको यस्तो म्याट्रिक्स जसको determinant not equal to zero हो। यो not equal to zero भयो भने हाम्रो ए इन्भर्स एक्जिस्ट गर्छ, त्यही भएर त्यही हो इन्भर्स एक्जिस्ट। यति कुरा हो। हामीले सोध्न सक्छ whose matrix where choose the name of the matrix whose inverse doesn't exist yeah inverse exist yeah whose matrix whose determinant is zero yeah not equal to zero र अप्सनमा डिफ्रेन्ट टाइप्स अफ म्याट्रिसेस हुन सक्छ। अब इन्भोलन्टरी म्याट्रिक्स भनेको ए स्क्वायर भने कुनै एउटा म्याट्रिक्सको मैले स्क्वायर गरेँ भने त्यो आइडेन्टिटी म्याट्रिक्स यो आउनुपर्छ। यो आइडेन्टिटी म्याट्रिक्स आयो भने त्यो भनेको इन्भोलन्टरी म्याट्रिक्स हो। त्यस्तै कुनै म्याट्रिक्सको मैले स्क्वायर गरेँ भने त्यही म्याट्रिक्स आयो भने त्यो म्याट्रिक्सलाई हामी आइडेम्पोटेन्ट म्याट्रिक्स भन्छौँ। त्यस्तै कुनै पनि म्याट्रिक्सको हामीले पावरलाई कुनै म्याट्रिक्सलाई कुनै पावरले हामीले मल्टिप्लाई गर्यो या स्क्वायर गर्यो या क्युब गर्यो भने त्यो भनेको नल म्याट्रिक्स आउँछ। जस्तै मैले ए स्क्वायर गरेँ र ए म्याट्रिक्सको स्क्वायर गरेँ र त्यो जिरो आयो भने त्यो भनेको हाम्रो निल पोटेन्ट म्याट्रिक्स हो। अब त्यस्तै भनेको हाम्रो निल पोटेन्ट म्याट्रिक्स हो। अब यो हामीले यो अब के भन्छ भन्दाखेरि मैले यहाँ एउटा एउटा पोइन्ट किन भने भन्दाखेरि क्वेसन सोध्ने भनेको यस्तै नै हो, यस्तोभन्दा धेरै क्वेसन आउँदैन। अब यो तपाईँहरूलाई चाहियो भने कसरी आउँछ कि आउँदैन भने इक्जाम्पलमा जानुहोस्, तपाईँले गर्नुहोस् र यही कुरा आउँछ भने ढुक्क हुनुहोस्। इफ तपाईँहरूलाई टाइम छ, गर्ने मन छ भने गर्न सक्नुहुन्छ है त। अब म हर्मिटियन र कन्जुगेट म्याट्रिक्सको बारेमा केही भन्छु। हर्मिटियन म्याट्रिक्स भनेको यस्तो म्याट्रिक्स जहाँ IJ is equal to AJI को कन्जुगेट हुन्छ हो। मैले एउटा इक्जाम्पल लिएँ, 3 4 minus 3i minus 4 4 plus 3i 1 1 minus I 4 1 plus I 5। ठिक छ। यो गरे भनेको एआइजे भनेको मैले A12 लिएँ भने एजेआई को कन्जुगेट भनेको A21 को कन्जुगेट, A21 भनेको 4 प्लस 3i को कन्जुगेट भनेको यसको कन्जुगेट भनेको 4 माइनस 3i। यो हामीले कम्प्लेक्स नम्बरमा पढेको होला। ए प्लस आइजे को फर्ममा या कुनै पनि छ भने ए प्लस आइबी को फर्ममा कम्प्लेक्स नम्बर छ भने यो कन्जुगेट गर्दा यो बिचमा माइनस आउँछ हो। त्यही कन्जुगेट भनेको यही हो। जस्तै यसको कन्जुगेट यहाँ आउनु पर्यो, यसको कन्जुगेट यहाँ आउनु पर्यो हो, ती कुराहरू छ। ठिक छ, यतिकै आउने हो। अनि यसै म्याट्रिक्सलाई हामीले हर्मिटियन म्याट्रिक्स भन्छौँ। हामीले याद गर्ने भनेको यति हो, AIJ is equal to conjugate of AJI हुन्छ यस्तो म्याट्रिक्समा, जस्तो म्याट्रिक्समा भने त्यो भनेको हाम्रो हर्मिटियन म्याट्रिक्स हो। अब मैले अर्को कन्जुगेट म्याट्रिक्स भन्यो भने कन्जुगेट म्याट्रिक्स भनेको ठ्याक्क के होइन भने मैले एउटा म्याट्रिक्स ए मैले राखेँ 1 plus I 1 2 plus 3i र 5 प्लस 4i एउटा म्याट्रिक्स स्क्वायर छ भने यो अब यसको कन्जुगेट म्याट्रिक्स भनेको 1 minus I 1 2 minus 3i 5 minus 4i हुन्छ। यति हो हाम्रो यो भनेको कन्जुगेट म्याट्रिक्स भयो। यो कन्जुगेट भनेको ए म्याट्रिक्स भयो, यसको कन्जुगेट भनेको एलिमेन्टको कन्जुगेट हुन्छ। एआइजे if ए को ए छ भने यो एआइजे को कन्जुगेटमा परिणत हुन्छ। यो भनेको हाम्रो कन्जुगेट म्याट्रिक्स हो। अब अर्को स्पेसल कन्सेप्ट्समा म गएँ। स्पेसल कन्सेप्ट भनेको यो कन्सेप्टहरूबाट क्वेसन आउने गर्छ खासमा, अनि यो कन्सेप्टहरू हामीले सल्भ गर्यो भने एकदम इजिली क्वेसन बन्छ। जस्तै यो एउटा इजी कन्सेप्ट छ, यो क्वेसन एकदमै धेरै 3-4 चोटि मैले हेरिसकेँ भनेर पास्ट क्वेसनमा सोधेको छ। भनेको इफ एउटा ए म्याट्रिक्समा हरेक एलिमेन्ट सेम छ भने यसको पावर एन मैले राखेँ भने 2 को पावर एन माइनस 1 र जे एलिमेन्ट छ त्यसको पावर एक्सको एन हुन्छ र यो सबै इक्वल नै हुने गर्छ। यसलाई हामी के इक्जाम्पलले राम्ररी सम्झौँ। यहाँ क्वेसन छ, if A is equal to 1 1 1 1 then A100 is equal to, मलाई थाहा छ A is equal to 1 1 1 छ भनेको हामीलाई थाहा भयो यो त्यही क्याटेगोरीमा आयो। मैले पावर दिएँ एएन को पावर, मैले ए को पावर 100 दिएँ भनेको के हुन्छ यो 2 को पावर 100 र 2 को पावर 100 माइनस 1, 2n minus 1 र xn भनेको 1 छ यहाँ, भनेको 1 को पावर 100 भनेको 1 को पावर 100 हामीले नलेख्दा पनि भयो, किनकि 1 को पावर जति भन्दा पनि 1 नै हुन्छ भने मैले यति लेखेँ। अब यति लेखेँ भन्दाखेरि मेरो यो सबै सेमै हुन्छ, 2 को पावर 100 माइनस 1, 2 को पावर 100 माइनस 1, त्यस्तै यो पनि 2 को पावर 100 माइनस 1 हो। यो भनेको हाम्रो 299 299 299 299 आयो हो। अब यसबाट मैले 299 कमन निकाल्यो भने यो सबैबाट आउँछ अनि यो सबै 1 1 1 1 बच्छ। यो 1 भनेको ए म्याट्रिक्स हो, भनेको यो भनेको 299 2 को पावर 99 को ए भयो। यो हाम्रो अप्सनमा छ हो, ए नम्बर हो, ए भनेको हाम्रो एन्सर भयो। त्यस्तै यो पनि छ, A equal to F cos theta sine theta minus sine theta cos theta छ भने यो a to the power n गऱ्यो भने cos n theta sine n theta minus n केही होइन, खालि एन थप्ने हो, त्यति हुन्छ, अरू केही चेन्ज हुँदैन। जस्तै अब ए एउटा आइडेन्टिटी म्याट्रिक्स छ भने ए को पावर जे पनि, ए को पावर एन जे पनि पावर दिउँ या त्यो आइडेन्टिटी म्याट्रिक्सको पावर जे पनि दिउँ, त्यो भनेको आइडेन्टिटी म्याट्रिक्स नै आउँछ भने यो एउटा स्पेसल कन्सेप्ट हो। यो क्वेसनहरू भन्दाखेरि हामीलाई कुनै भ्यालु दिएर पनि सोध्न सक्छ या यस्तै नै सोध्न सक्छ क्या, यस्तै नै सोध्न सक्छ। त्यही भएर मैले यो आफ्नो नोटमा या तपाईँहरूलाई पढाउनको लागि छु। अब ट्रेस अफ अ म्याट्रिक्स, यो पनि एउटा स्पेसल कन्सेप्ट अन्तर्गतै म राख्छु यसलाई, जब कि यो एकदमै इजी कन्सेप्ट हो, योभन्दा इजी कन्सेप्ट म्याट्रिक्समा केही होइन, तर क्वेसन भनेको एकदमै धेरै आएको रहेछ। अब के हो भन्दाखेरि sum of diagonal elements, trace भनेकै सम अफ डायगोनल एलिमेन्ट्स। मैले एउटा क्वेसन 1 2 3 4 मेरो एउटा स्क्वायर म्याट्रिक्स हो, हाम्रो डायगोनल एलिमेन्ट भनेको यो हो, 1 र 4 हो, र यो म्याट्रिक्सको नाम मैले ए राखेँ भने ट्रेस अफ ए भनेर हामीलाई सोध्न सक्छ। ट्रेस अफ ए भनेको 1 प्लस 4 भनेको डायगोनल एलिमेन्टको सम भनेको 5। त्यही कुरा यहाँ छ, if A is equal to एउटा हाम्रो म्याट्रिक्स दिएको छ र ट्रेस अफ अ म्याट्रिक्स निकाल्न भनिरहेछ, हामीले डायगोनल एलिमेन्टको सम गर्ने, sum of diagonal elements, sum of diagonal elements गर्दा हामीलाई के आउँछ, सम अफ डायगोनल एलिमेन्ट्स भनेको 1 प्लस 6 प्लस 5, 6 प्लस 7 भनेको 12, 12 भनेको हाम्रो अप्सनमा छ, यही हाम्रो यो राइट एन्सर भयो है त। अब हाम्रो भनेको म्याट्रिक्सको कन्सेप्टहरू यही एन्ड हुन्छ। अब हामी यहाँ आएर यतिकै हाम्रो म्याट्रिक्सको डिटरमाइन भनेको हामी अर्को भिडियोमा पढ्छौँ, तर त्यसमा जानुभन्दा अघि हामी केही क्वेसनहरू गरौँ न त, 4-5 वटा तपाईँहरूको कन्फिडेन्सको लागि है त। अब मेरो यो फर्स्ट हो सम क्वेसनर्स भनेर एउटा टपिक मैले राखिदिएको छु। अब ए भनेको मेरो एउटा म्याट्रिक्स छ 1 0 1 0 1 1 1 0 0, then A is a, यो कुन म्याट्रिक्स हो त, सिमेट्रिक म्याट्रिक्स हो कि स्क्यु सिमेट्रिक म्याट्रिक्स हो कि नन सिङ्गुलर म्याट्रिक्स हो कि सिङ्गुलर म्याट्रिक्स हो? अब यो स्क्यु सिमेट्रिक म्याट्रिक्स पक्कै होइन, किनकि डायगोनल एलिमेन्ट 0 हुनुपर्छ भनेको यो होइन हो। सिमेट्रिक म्याट्रिक्स भनेको यो छ, यो यहाँ छ, तर यो 1 यो 2 3 भनेको यहाँ ए 2 3 भनेको 1 छ र ए 3 2 भनेको 0 छ। तर हामीलाई थाहा छ A 2 3 is equal to A 3 2 हुनु पर्यो त मात्रै सिमेट्रिक हुन्छ भनेको सिमेट्रिक पनि छैन। अब नन सिङ्गुलर र सिङ्गुलर छुट्याउनको लागि हामीले के भनेको थियो, डिटर्मिनेन्ट निकाल्नु पर्यो हो। डिटर्मिनेन्ट निकाल्यो भने यो 0 आयो भने सिङ्गुलर म्याट्रिक्स र यो डिटर्मिनेन्ट 0 आएन भने नन सिङ्गुलर म्याट्रिक्स। अब मैले यो डिटर्मिनेन्ट क्यालकुलेटरबाट पनि निकालेँ, तपाईँहरूले यहाँबाट पनि निकाल्न सक्नुहुन्छ। अब कसरी एकदम इजी छ, यसलाई एक्सपान्ड गर्ने, यो 0 भनेको 0 नै भइहाल्छ, यो एक्सपान्डै हुँदैन, यो 0 मल्टिप्लाई बाई कोफ्याक्टर भनेको 0 नै भइहाल्छ र यो एक्सपान्ड गर्ने अनि आउँछ। मैले यहाँ क्यालकुलेटरबाट गरेँ भने -1 आयो भनेको यो not equal to 0मा क्याटेगोरीमा पर्यो भनेको हामीलाई थाहा भयो यो कुन म्याट्रिक्स हो त, नन सिङ्गुलर म्याट्रिक्स हो। अब choose the correct answer. Every identity matrix is a scalar matrix. अब थाहा हुनु पर्यो स्केलर म्याट्रिक्स भनेको हामीले के थियो, डायगोनल एलिमेन्ट सेम, यस्तो डायगोनल म्याट्रिक्स जसको डायगोनल एलिमेन्ट सेम हुनुपर्छ। Every identity matrix is a scalar matrix. अब एउटा आइडेन्टिटी म्याट्रिक्स मैले यहीँ राखेँ भने 1 1 0 0, यो अब डायगोनल म्याट्रिक्स पनि हो र यो स्केलर पनि हो, किनकि डायगोनल पनि डायगोनल इक्वल छ, त्यही भएर हाम्रो आइडेन्टिटी म्याट्रिक्स स्केलर म्याट्रिक्स हुन सक्छ। तर मैले अब अहिले टिक नलाएँ यसलाई, किनकि कन्फ्युजन हुन सक्छ, यो ठिक हो। तर हामीले अर्को पनि हेरौँ, every scalar matrix is an identity matrix. अब मैले यो पनि स्केलर म्याट्रिक्स हो तर यो त आइडेन्टिटी होइन भनेको यो गल्ती हो। अब every diagonal matrix is an identity matrix, यो पनि डायगोनल म्याट्रिक्स हो, यो त आइडेन्टिटी होइन भनेको यो पनि होइन। Square matrix whose as each element is 1 is 1 is an identity matrix, यो पनि होइन। यस्तो स्क्वायर म्याट्रिक्स जसको सबै एलिमेन्ट 1 छ भने मैले एउटा 2 बाई 2 को स्क्वायर म्याट्रिक्समा सबै एलिमेन्ट 1 लिएँ भने यो पनि आइडेन्टिटी म्याट्रिक्स होइन भने यो पनि होइन, भनेको हाम्रो फर्स्ट एन्सर नै ठिक छ हो। यस्तो क्वेसनहरू एकदमै धेरै कन्फ्युजिङ हुन्छ है त, ध्यान दिएर गर्नु होला। अब त्यस्तै inverse of the diagonal matrix of diagonal 1 3। अब यो भनेको के हो त डायगोनल? अब सबैले कसैलाई कसैलाई योमा पनि कन्फ्युजन होला, यो भनेको के हो त हो? यो भनेको डायगोनल एलिमेन्ट 1 3 भनेको यो हाम्रो डायगोनल एलिमेन्ट 1 3 हो है त। यो भनेको हाम्रो 1 0, यो 0 र यो 3 हो। यो भनेको यो म्याट्रिक्स हो है त। यो म्याट्रिक्स भनेको यो म्याट्रिक्स हो। मैले यसलाई इन्भर्स निकाल्दाखेरि मैले डिटर्मिनान्ट निकालेँ, डिटर्मिनान्ट भनेको 3 हुन्छ र यसको एडजोइन्ट गर्दा, एडजोइन्ट अफ ए गर्दा के हुन्छ 3 0 0 1। तपाईँहरूले सिकिसक्नु भएको छ यो कुरा। यो एडजोइन्ट पनि आयो, हामीलाई थाहा छ ए को इन्भर्स अब निकालेँ मैले भने यो adjoint of A divided by determinant of A भनेको 3 0 0 1 बाई डिटर्मिनान्टमा 3 भनेको यो 1 हुन्छ, यो 0 हुन्छ, यो 0 हुन्छ, यो 1 बाई 3 के छ सी नम्बर होला हाम्रो एन्सर हो, सी नम्बर नै हुन्छ। अब अर्को क्वेसन छ, if A is a matrix of order 3, A एउटा म्याट्रिक्स छ जो 3 अर्डरको छ, यसको भनेको त्यो स्क्वायर म्याट्रिक्स हो 3 बाई 3 को, त्यसको डिटर्मिनान्ट भनेको ए 8 हो, भनेको एडजोइन्ट अफ ए कति हुन्छ? अब हामीलाई थाहा छ एडजोइन्ट अफ ए को मैले डिटर्मिनान्टको एउटा प्रोपर्टिजमा मैले एडजोइन्टको प्रोपर्टिजमा एडजोइन्ट अफ ए को एउटा प्रोपर्टिज राखेको थियो, भनेको डिटर्मिनान्ट 1 को n minus 1 हो। यो n भनेको यहाँ अर्डर अफ म्याट्रिक्स हो, अर्डर अफ म्याट्रिक्स हो भनेको डिटर्मिनान्टको भ्यालु हामीलाई दिइरहेछ। यो दिएर न यसरी नै प्रोपर्टिज यसरी नै काम लाउने हो उनीहरूले, क्वेसन बनाउनेहरूले यसरी नै हामीले काम लगाएर यसलाई सिक्छौँ। अब ए भयो भने ए को डिटर्मिनान्ट भनेको ए भयो, म्याट्रिक्स यो भनेको 3 भयो, यो माइनस 1 भयो भनेको 8 को स्क्वायर भयो भनेको 64, यहाँ 8 भनेको 2 को 3, 2 को क्युबको स्क्वायर भनेको 2 को पावर 6 हो। यही एन्सर हो हाम्रो डी नम्बर। ठिक छ। अब एउटा लास्ट क्वेसन मैले लिएँ। अब यो एउटा क्वेसन छ भन्दै गरी if A is equal to मैले एउटा म्याट्रिक्स दिएको छ, A square minus K minus A is equal to 0 छ र भ्यालु अफ के, मैले यसलाई एकदम simply A square minus K A minus I is equal to 0 छ, मैले यसलाई A square minus K is equal to I लेखेँ। ए स्क्वायर भनेको ए इन्टु ए हो, भनेको 1 2 2 3 लाई मैले फेरि 1 2 2 3 ले मल्टिप्लाई गरेँ, माइनस अब केले मैले सेम मल्टिप्लाई गरेँ 1 2 2 3 गरेँ is equal to अब यो भनेको आइडेन्टिटी म्याट्रिक्स भनेको 1 0 0 1 भनेको आइडेन्टिटी म्याट्रिक्स हो। अब यसलाई मैले सल्भ गरेँ भने यो म्याट्रिक्स भनेको मलाई यो 5 8 8 13 भनेर आयो, यो भनेको के 2 के 2 के र 3 के भनेर आयो, र यो भनेको 1 0 0 1 छँदैछ। अब मैले एउटा लिएँ भने मैले 5 माइनस के वालै रिलेसन लिएँ भने हो 5 माइनस के या मैले 8 माइनस 2 के लिउँ न, 0 छ उतातिर 0 छ भने 8 minus 2 k is equal to 0 मैले लेख्न सकेँ इक्वालिटी अफ म्याट्रिसेसले। यसले मलाई 2 k is equal to 8 र के को भ्यालु 4 दिन्छ हो, के को भ्यालु 4 दिन्छ, हाम्रो एन्सर भनेको 4 नै हुन्छ। अब यो यस्तो क्वेसन एकदमै धेरै युजुअल छ, युजुअल क्वेसन हो। यसलाई मैले ए यस्तो छ म्याट्रिक्स छ भने यस्तो फर्ममा कुनै कुरा भयो भने त्यसको एन्सर कुनै स्क्वायर म्याट्रिक्स छ 2 बाई 2 को अर्डरको हो, then A square minus trace of A into A plus A को determinant I is equal to 0 हुन्छ हो। मैले यसलाई A square minus KA plus आईले केए माइनस आईलाई कम्पेयर गरेँ भने मलाई के को भ्यालु चाहिएको हो? के को भ्यालु भनेको ट्रेस अफ ए भनेको के भनेको ट्रेस अफ ए भनेको 1 प्लस 3 भनेको 4 हो। भनेको मलाई यति धेरै याद गर्नुभन्दा नि यो एउटा फर्मुला हो, के हो भन्दाखेरि A square minus trace of A into A हो plus determinant of A I. अब यहाँ डिटर्मिनान्ट अफ ए भनेको यहाँ 3 माइनस 4 भनेको माइनस 1 हो, माइनस 1 भनेको माइनस I हो। भनेको A square minus K minus आईसँग मैले कम्पेयर गरेँ यसलाई भने यो पनि अब यो ए डिटर्मिनान्ट अफ एआई भनेको माइनस I नै हुने हो खासमा। अनि ए अफ डिटर्मिनान्ट अब ए नै माइनस I नै भयो भने अब केसँग कम्पेयर गर्ने, के भनेको हाम्रो ट्रेस अफ ए हो। अब ट्रेस अफ ए भनेको 1 प्लस 3 भनेको 4 हो। भनेको यस्तो फर्ममा आयो भने हामीले केसँग ट्रेस कम्पेयर गर्ने र के को भ्यालु आइहाल्छ। ल अब हामीले यति कुरा सिक्यौँ। आजको हाम्रो म्याट्रिक्सको क्लास पनि यही एन्ड हुन्छ हो। मैले सबै कुरा तपाईँहरूलाई जति कुरा छ, कुनै ट्रिक छ, कुनै कन्सेप्ट छ, मैले सबै दिने कोसिस गरेँ, सबै दिएँ। केही छुटेको होला भने तपाईँहरू मेसेज गर्न सक्नुहुन्छ। केही बुझ्नु भएन भने अब तपाईँहरू के गर्नु भन्दाखेरि यो सबै क्वेसन कन्सेप्टहरू उठाउनुहोस्, कपी खोल्नुहोस्, किताब खोल्नुहोस्, जे छ तपाईँहरूसँग जुन किताब भए पनि पुग्छ, त्यहाँको सबै क्वेसन प्र्याक्टिस गर्नुहोस्। सबै क्वेसन प्र्याक्टिस गर्नुहुन्छ, कन्फिडेन्स बिल्डअप हुन्छ र यो भनेको एकदम मार्क अब्टेनिङ ठाउँ हो। यहाँ तपाईँहरू मार्क छोड्दै नछोड्नुहोस्। यहाँ तपाईँको 3 देखि 4 मार्क। अझै अर्को च्याप्टरमा हामी डिटर्मिनान्ट भन्ने च्याप्टर पढ्छौँ। अब डिटर्मिनान्ट पढ्दाखेरि हामी सबै सक्छौँ। यो एकदमै छोटै हुनेछ, धेरै कन्सेप्ट पनि छैन, एक दुईवटा ट्रिकबाट हामीले पुरै डिटर्मिनान्ट गर्न सक्छौँ है त। ल हस् त, धन्यवाद।